ल दर्शकवृन्द, आज यो खोर्सानी ड्रागन फ्रुटको लागि मल बनाइराखेको छु। बाबाकोबाट ल्याएका अगाडिका मल हालेर यसरी चलाइदिनुपर्छ। अनि बल्ल बोट बिरुवाले विशुद्ध अर्ग्यानिक मल हो यो। आफ्नो कौसीमा विषादी रासायनिक हामीले पनि रस चुस्नलाई भान्जीले खोर्सानीमा पानी दिँदैछ। अगाडि उसले खिचिराखेको थिए, अहिले चाहिँ मैले बनाइदिँदैछु। मल दिएर यसरी चलाइदिनुपर्छ, नत्र मल सुकेर त्यो त्यत्तिकै खेर जान्छ। यसरी यसलाई चलाइदिएर मललाई माटोले तोपिदियो भने त्यसैले आजलाई यति नै। दर्शकवृन्द, ल दर्शकवृन्द, आज यो खोर्सानी ड्रागन फ्रुटको लागि मल बनाइराखेको छु। यो चाहिँ कुखुरा पालिएको थियो, त्यसकै मल हो। यो मल 7-8 महिना अगाडिको हो। यो सडेर एकदम पुरा गजब भइया छ। ब्ल्याक डायमन्ड बोट बिरुवाको लागि बिचबिचमा मल थप्दै गर्नुपर्छ। भर्खर फुल्न र फल्न लागेको छ। अब यसमा मल दियौँ भने यिनीहरूलाई सबै प्रोटिन, न्युट्रिसन, नाइट्रोजन, फस्फोरस सब पुरा भएर फुल नझर्ने, पूर्ण रूपमा फल लाग्ने हुन्छ। यसरी मिलाएर यसमा सबै मिक्स गरेर यसमा पहिला लसुन प्याजका जराहरू छ अस्ति बाबाकोबाट ल्याएका अगाडिका बोक्राहरू पनि छ, सबै मिलाएर बोट बिरुवामा राखिदियौँ भने तरकारी गजब बन्छ।
काम गरे मल हालेर यसरी चलाइदिनुपर्छ। अनि बल्ल बोट बिरुवाले राम्रो मान्छन् र राम्रै उत्पादन दिन्छन्। अलग खिच्नु त्यो भएर एकदम सिनेमेटिक देखिन्छ क्या फुटेजहरू। क्लिपलाई काट्दै ओगट्दै गर्ने हो। एकचोटि खिची त्यसलाई बन्द गर्ने, अनि खिची फेरि काटेर फेरि खिच्ने। त्यो गर्ने ट्रान्जिसन हाल्नुपर्छ अनि राम्रो देखिन्छ। 10 सेकेन्ड जति खिच्ने, अनि फेरि अर्को पोजबाट अलि टाढाबाट मिड साइड वाइड भन्छ कि, एकपटक नजिकबाट खिच्यो, त्यहाँबाट अलि टाढाबाट खिच्यो, अलि टाढाबाट खिच्यो, फेरि नजिकबाट खिच्यो, अलि टाढाबाट खिच्यो, अलि टाढाबाट खिच्यो, काट्दै खिच्दै काट्दै खिच्दै अलग अलग क्लिप बनाउनुपर्छ। अनि मिक्सिङ गर्दाखेरि राम्रो पाइँदो हुन्छ। अलग अलग एङ्गलबाट खिचेर राम्रो देखिन्छ कि भिडियो पनि एउटा। मैले यसरी उठाउनु लागेको यहाँ तल पनि देखाएँ होइन, यहाँ चाहिँ यसरी उठाएँ उताबाट आउँछ, होइन। यति मात्रै फोकस भयो भने झन् राम्रो हुन्छ। त्यो मात्रै के त पसिना खस्न लाग्यो भने यो एउटा टपक्क गरेर झन् राम्रो हुन्छ। काम गर्दाखेरि विशुद्ध अर्ग्यानिक मल हो यो। आफ्नो कौसीमा विषादी रासायनिक मल प्रयोग गरिँदैन, त्यो भएर सुरक्षितसँग राम्रो मन ढुक्क भएर खान सकिन्छ। बाहिरको चिजमा के मिसाएको हुन्छ के ढुक्क भएर खान सकिँदैन। त्यसैले आफ्नै बगैँचाबारी कौसीबारीमा आफूलाई लाग्ने प्रशस्त तरकारीहरू खान सकिन्छ। यसलाई मिक्स गरिदिने, चलाइदिने पनि एकछिन पानी होल्ड गर्ने क्षमता पनि बढ्छ बिरुवाहरूको। अक्सिजन पनि भित्रसम्म गएर जरा जरामा गएर बिरुवा स्वस्थ हुन्छन्।
बाट उत्पादन भएको वेस्टेज मल रुखको बिरुवामा दिइराख्यो भने उनीहरूलाई पनि अलग अलग टेस्ट राम्रो छ, आफूले भनेअनुसारको राम्रो उत्पादन लिन सकिन्छ। हिजो जेठको 13 गते गर्मी साह्रै बढेको छ, पानी परिरहेको छ, तैपनि गर्मीले सताइराखेको छ। पनि आउँदैछ है। पानी दिँदैछ रस चुस्नलाई भनिरहेका छन्। दिँदै क्यामेरामा चल्न पुग्ने बन्दोबस्त छैन, बन्द। हाम्रो भान्जीले खोर्सानीमा पानी दिँदैछ। अगाडि उसले खिचिराखेको थिए, अहिले चाहिँ मैले बनाइदिँदैछु उसको भिडियो। रुकुमबाट एचएको तयारी क्लास गर्ने भनेर आएकी छ। कस्तो हुन्छ, नाम निस्किन्छ निस्किन्न, पढ्ने चाहिँ एकदम पुरा मन लगाएर पढ। लौ दर्शकबिन, मैले खोर्सानीलाई मल दिइराखेको छु। यसरी मल दिएर यसरी चलाइदिनुपर्छ, नत्र मल सुकेर त्यत्तिकै खेर जान्छ। यसरी यसलाई चलाइदिएर मललाई माटोले तोपिदियो भने मलको सम्पूर्ण रसायनहरू बोट बिरुवाले राम्रोसँग खान पाउँछन्। दर्शकवृन्द, आजको फाइनली मल दिने काम सिद्धिएको छ। अब बाँकी बचेको काम चाहिँ भोलि बिहानै गरिनेछ। आजलाई यति नै। बिहानैदेखि काम सुरु गरेको, भोक पनि लागिसक्यो। उता बाबुलाई पसलमा खानालाई टाइम पनि दिनुपर्छ, त्यसैले आजलाई यति नै। दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरुले कमेन्ट गरे अनुसार अगाडि भिडियो बनाउने कोसिस गर्दै गर्नेछु। आजलाई यति नै। यदि मेरो भिडियो अहिलेसम्म हेरिरहनु भएको छ भने, केही ज्ञानवर्धक लागेको छ भने मेरो हरिओम ओके छ युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनुहोला भन्दै आजलाई यो सानो भ्लगबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार, गुड बाई।